प्रवचन 4 समर्पित जीवनको विज्ञान। अनि यज्ञद्वारा प्रेरित भएका देवताहरू तिम्रो लागि नमागिकन पनि प्रिय भोगहरू दिनेछन्। तिनीहरूले दिएको भोगलाई जुन पुरुष उनलाई नदिइकन भोग्छ त्यो निश्चय पनि चोर हो। यज्ञबाट शेष बचेको अन्न खाने श्रेष्ठ पुरुष सब पापबाट छुट्छन् र जुन पापी मानिसहरू आफ्नो शरीरलाई पोस्न मात्र पकाउँछन् ती त पापलाई नै खान्छन्। यस सूत्रलाई हामी आध्यात्मिक विवादको जन्मदाता भन्न सक्छौँ। यहाँ दुई कुरा भनिएका छन्। पहिलो महत्त्वको कुरा हो, यज्ञरूपी कर्मबाट दिव्य शक्तिहरू प्रसन्न भएर नमागिकन पनि सब थोक दिन्छन्। जीवनका रहस्यमय नियमहरूमा मागिएको कुरा नपाइनु र नमागिएको कुरा पाइनु पनि पर्दछन्। हामी जसको पछि पर्छौँ त्यो गुमाउँछौँ, जसका लागि दौडन छोड्छौँ त्यो हाम्रो पछि पछि छाया झैँ आउँछ। यस नियमलाई नबुझ्दा हामी जीवनमा धेरै दुःख र पीडा खप्छौँ। दिव्य शक्तिहरूको सामु जो आफ्नो हृदयको द्वार खोलिदिन्छ उसले नमागिकनै सब थोक पाउँछ। माग्दा हाम्रो हृदय खुम्चिन्छ र चेतनाको द्वार तत्काल बन्द हुन्छ। माग्दा मन बन्द हुन्छ। माग्ने व्यक्तिको हृदय खुम्चिएको कारण भित्र डर पसेको हुन्छ। त्यो कहिल्यै निर्भय हुन सक्दैन। दान गर्दा भने मन खुल्छ अनि परमात्मासँग त्यही नजिक हुन सक्छ जो निर्भय हुन्छ। आकांक्षाबाट दूषित नभएको यज्ञको समान कर्ममा लाग्नेले नमागिकनै दिव्य शक्तिबाट सब थोक पाउँछ। अर्को कुरा, जब हामी माग्छौँ बेठिक कुरा नै माग्छौँ, किनभने हामी आफै बेठिक छौँ, गलत छौँ। बेठिक व्यक्तिलाई ठिक र सहीको पत्तो हुँदैन र ऊ गलत माग गर्छ। रमाइलो कुरा त के छ भने जो सही छ त्यसले माग्नै पर्दैन, तत्काल पाउन थाल्छ। मागसँग जोडिएको प्रार्थना प्रार्थना हुँदैन। जुन प्रार्थनासँग माग हुँदैन, केवल धन्यवाद हुन्छ, त्यो ठिक प्रार्थना हो। धन्यवाद प्रार्थनामा अमृत बन्न जान्छ। यज्ञरूपी कर्म धन्यवादपूर्वक परमात्मा जे गरिन्छ, जे गराइरहेछ त्यही उसको परम स्वीकृति हो। कृष्ण भन्छन्, नमागिकन प्राप्त गर्ने पुरुष यज्ञरूपी कर्ममा प्रविष्ट हुँदै दिव्य शक्तिबाट नमागिकन नै सब थोक प्राप्त गर्छ। यस सूत्रको अर्को भागमा कृष्ण अर्को गम्भीर कुरा गर्छन्। यज्ञरूपी कर्मबाट जे प्राप्त हुन्छ त्यसलाई बाँडिदेऊ, किनभने आनन्द जति बाँडिन्छ त्यति बढ्दै जान्छ। आनन्दलाई आफ्नै भण्डारमा सीमित गरियो भने त्यो कुहिनेछ। आनन्दको जीवन विस्तारमा छ, फैलावटमा छ। जब तपाईँ दुःखमा हुनुहुन्छ आनन्द खुम्चिन्छ अनि तपाईँ दुःख मान्दै कुनै कुनामा एक्लै बस्ने, कसैसँग नभेट्ने, नबोल्ने मन गर्नुहुन्छ। जब आनन्दमा हुनुहुन्छ एक्लै कुनामा बस्न होइन, आफ्ना इष्टमित्र र प्रियजनहरूसँग बस्न मन पराउनुहुन्छ। यसैले जहाँ पनि आनन्द घटित हुन्छ आनन्दलाई बाँड्नुपर्छ। जुन दिन व्यक्ति आफ्नो पुरा जीवन परमात्मालाई समर्पित गरेर बाँच्छ उसको जीवनमा आनन्दको गङ्गा बग्न थाल्छ। जीवनका सबै गति वर्तुल सर्कुलर हुन्छ। आनन्दको पनि त्यही गति हुन्छ। परमात्माबाट आउँछ, परमात्मामा नै जान्छ। सम्पूर्ण प्राणी अन्नबाट उत्पन्न हुन्छ र अन्नको उत्पत्ति वृष्टिबाट हुन्छ अनि वृष्टि यज्ञबाट हुन्छ अनि यो यज्ञ कर्महरूबाट उत्पन्न हुने कुरा हो। पश्चिमेलीहरूको दृष्टिमा प्रकृति र मानिसको बीचमा मौलिक रूपमा शत्रुता छ। यसैले ती प्रकृतिलाई जित्ने कुरा गर्छन्। हामी पूर्वेलीहरू प्रकृतिलाई मित्रको समान मान्छौँ। अझ हामी पृथ्वीलाई आमा र आकाशलाई पिता भन्छौँ। हामी जीवन र सारा विश्वलाई एउटै सामग्रीभूत परिवार मान्छौँ। यसकारण हामी प्रकृतिलाई कहिल्यै जित्ने सोच राख्दैनौँ। हामी प्रकृतिकै अंश हौँ, त्यसमाथि विजय कसरी गर्ने? विजय त्यसै पनि बौलट्ठीपन हो। मेरो हात जो मेरो शरीरको अङ्ग हो त्यो मेरो शरीरको विरुद्ध कसरी चल्छ र जित्छ? जित्नु भन्ने शब्द नै जोखिमको हो। हामी पूर्वेली त भन्छौँ सारा परमात्मा हो। अन्नलाई हामी पदार्थ मान्दैनौँ।
बरु मान्छौ जीवन्त परमात्मा। अन्न आउँछ वृष्टिले, वर्षाले गर्दा। यहाँ श्रीकृष्ण गहिरो गरी जोड्दैछन् जीवन र प्रकृतिलाई, वर्षा र हाम्रो बीचको सम्बन्धलाई। हाम्रो लागि हाम्रो कामना, हाम्रो आकांक्षा, हाम्रो भोक तिर्खा मेटाउन आउँछ वर्षा, हाम्रो प्रार्थना सुनेर। अन्न आउँछ वर्षाले, वर्षा आउँछ यज्ञले। यज्ञ के हो त? जब मनुष्य राम्रो काम गर्छ र परमेश्वरमा समर्पित भएर बाँच्छ, तब ऊ पूरा प्रकृतिको साथमा मनुष्यको चिन्ता गर्छ। जीवनमा आनन्द खुसी छाउँछ। जब मानिस अहंकारले भरिन्छ, भन्छ कुनै परमात्मा छैन, तब जीवन विकृत हुन सुरु हुन्छ। यज्ञको अर्थ हो परमात्मामा समर्पित मानिसहरू, परमात्मालाई समर्पित कर्म गर्नेहरू, जो जीवनलाई यस्तो सामञ्जस्य, हार्मनी प्रदान गर्छ कि सारा प्रकृति तिनीहरूका लागि आफ्ना सब थोक लुटाउन तयार हुन्छ। यस जगतको केही पनि कोही पनि अलग अलग छैन। सबै प्राणीहरूसँग जोडिएका संयुक्त हुन्छन्। जीवन परिस्थिति विज्ञान, इकोलोजी हो, एउटै परिवार हो। यो कुरा मनमा राखेमा कृष्णको यो सूत्र बुझ्न सकिन्छ। अनि त्यस कर्मलाई तिमी वेदबाट उत्पन्न भएको बुझ र वेद अविनाशी परमात्माबाट उत्पन्न भएको हो। यसैले सर्वव्यापी ब्रह्म सदा नै यज्ञमा प्रतिष्ठित रहेको छ। वेद भन्नाले केवल प्रचलित संहिताहरू होइनन्। जुन दिन हामीले वेदलाई चार संहितामा सीमित गर्यौं, त्यसै दिन भारतको भाग्यमा ठूलो दुर्घटना भयो। वेदको अर्थ ज्ञान हो। ज्ञान निरन्तर गतिमान हुन्छ। करोडौं संहिताहरूमा समेत पूरा हुँदैन ज्ञान। त्यो अनन्त छ। यस्तो ज्ञानबाट उत्पन्न भएको वेद भन्ने बुझ्नुपर्छ। कर्म दुई प्रकारका हुन्छन्। एउटा हो अज्ञानबाट उत्पन्न भएको कर्म जो हामी गर्छौं, त्यसमा कर्ता र अहंकार उपस्थित हुन्छ, जसरी कि हामी भन्छौं म गर्दैछु। अर्को हो ज्ञानबाट उत्पन्न भएको कर्म, जसको सूचना कृष्ण दिँदैछन्। यसैले म भन्छु परमात्मा गरिरहेछ। यसमा अहंकार छैन। अहंकार र अज्ञान संयुक्त घटना हो। जहाँ अज्ञान छ त्यहाँ अहंकार हुन्छ। यो यज्ञरूपी कर्म ज्ञानबाट उत्पन्न कर्म हो अनि ज्ञान परमात्माबाट उत्पन्न हुन्छ। परमात्मा जब थुप्रै चेतनाहरूमा ओर्लन्छ अनि ज्ञान बन्छ, जुन चेतनाहरू आफ्नो अहंकारलाई विदा गर्न सक्छन्, परमात्मा तिनमा ओर्लन्छन्। त्यस्ता चेतनाद्वारा लिखित किताबलाई परमात्माले रचेको भन्नु एक अर्थमा साँचो हो। ज्ञान प्रकाश झैँ परमात्माको स्वभाव हो। अहंकार भरिएको जीवनका सबै कर्म अज्ञानबाटै निस्केका हुन्छन्। जुन कर्मबाट बन्धनको सिर्जना हुन्छ, जुन कर्मबाट दुःख पैदा हुन्छ, जुन कर्मबाट पीडा पैदा हुन्छ, त्यो कर्म अज्ञानबाट निस्केको भन्ने जान्नुपर्छ। जुन कर्मबाट बन्धनको सिर्जना हुँदैन, जुन कर्मबाट आनन्द पैदा हुन्छ, जुन कर्मबाट चिन्ता आउँदैन, निश्चिन्तता आउँछ, जुन कर्ममा दासता हुँदैन, मुक्ति हुन्छ, त्यस कर्मलाई ज्ञानबाट निस्केको कर्म भनी जान्नु। यहाँ अहंकार हुँदैन, परमात्मा हुन्छ। अहंकारको अनुपस्थिति नै परमात्माको उपस्थिति बन्छ। ज्ञानबाट निस्केको कर्म मुक्तिदायी बन्छ।